नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। 8 र 9 जनवरीको भारत बन्दले दार्जिलिङको जोइन्ट फोरमभित्र फाटो आएको लगभग स्पष्ट भएको छ। जोइन्ट फोरमका संयोजक र प्रवक्ताको अलग अलग बयानले यस्तै कुरा झल्काएको छ। आज जोइन्ट फोरम हिल सब कमिटीका संयोजक जेबी तामाङले 8 र 9 जनवरीको भारत बन्द अवधि दार्जिलिङ पहाडका सम्पूर्ण चिया बगानहरू खुल्ला रहने घोषणा गरे भने फोरमका प्रवक्ता सुनिल राईले जोइन्ट फोरमले यस्तो निर्णय नलिएको बताएका छन्। यसैबीच अर्कोतर्फ यस बन्दलाई गोर्खा जनमुक्ति मोर्चाले पनि विरोध जनाएको छ। हेर्नुहोस् यी तिनै पक्षको बयान कस्तो छ।
र विशेष आज हामी यो प्रेस गिल्डमा आएर यो प्रेस मिट गर्नुको खास कारण चाहिँ के हो भने जुन चाहिँ भारतव्यापी 2 दिनको आम हडताल छ जुन चाहिँ, र यसमा हाम्रो नैतिक समर्थन हामीले अस्तिदेखि भनेको समर्थन छ र यो भारतव्यापी बन्द हो र यसमा टी गार्डनको कतिवटा मिनिमम वेज, यो कतिवटा बोनस सिलिङहरू हटाउनुपर्छ र किन 20% मात्र हुन्छ, 20लाई बढाएर 30% पनि हुनुपर्छ र पेन्सन 4000 रुपियाँ, दुई अहिले 5000 रुपियाँ छ, यो पेन्सन एकदमै कम्ती भयो, यसलाई कमसेकम 6000 रुपियाँ हुनुपर्छ भन्ने जुन चाहिँ हाम्रो 12 सूत्री डिमान्ड छ त्यसलाई हामीले नैतिक समर्थन गरेको हो। र हामीले भनेको थियौँ हामी स्ट्राइकमा हामी डन्ठा मुङ्ग्रो बोकेर बाटोमा निस्केर स्ट्राइक गर्नैपर्छ भन्नेमा हामी थिएनौँ, अस्तिदेखि हामी छैनौँ। त्यसले गर्दा किन भन्दाखेरि पहाडमा 105 दिन बन्द भएको, अझै यो 2 दिन फेरि थपिँदा हाम्रो श्रमिकहरूमाथि अझै मरौमाथि कात्रो भन्छ नि, त्यस्तै बोझ हुन्छ। अनि हामी प्रत्येक युनिट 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 हाम्रो जतिवटा पनि ट्रेड युनियनको हाम्रो युनिट छ, युनिटहरूसँग हामी सरसल्लाह गऱ्यौँ। बुझ्दाखेरि अहिले चाहिँ के हुँदैछ भन्दा हिउँदोको काम अहिले त म श्रमिकहरू जान्छ, काम पनि त्यति अहिले त त्यस्तो हुँदैन अब होइन, हिउँदोको काम हो, 1 बजी प्राय प्राय श्रमिकहरू घरमा आउँछ। र त्यो कारणले गर्दामा अहिले जुन चाहिँ स्ट्राइक गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि श्रमिकहरूलाई नै नोक्सान हुने भयो, मालिकलाई त कुनै नोक्सान नहुने भयो नि त। अनि 87 टी गार्डनहरूबाट जुन प्रकारको हामीलाई एउटा म्यासेज दियो श्रमिकले कि अहिले गरेर त हामीलाई त नोक्सान, हामीलाई नोक्सान हुन्छ, कसरी चाहिँ तपाईँहरूले स्ट्राइक गर्नु, के अरे उयो गर्नु, बरु यो स्ट्राइकलाई उयो गरेर कुनै कार्यक्रमहरू गर्नुहोस् भन्दाखेरि हामीले भन्यो ठिकै छ, हामी टी बोर्ड र पिएफ अफिस हामी यो 2 दिनको कार्यक्रम हामी राखेको छौँ। किनभने पिएफ अफिसलाई चाहिँ किन भन्दाखेरि आज टी गार्डनको मालिकहरूले बगानमा लेबरहरूको सेयर पर्सन्टेज 12 रुपियाँ सैकडा गरेर काट्छ, तर आज त्यो पैसा पनि बुझाएको छैन नि त पिएफ अफिसमा। यस्तो थुप्रै गार्डन छ दार्जिलिङमा, त्यो किन बुझाउँदैनौ? र टी बोर्ड जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको टी बोर्ड छ, टी बोर्डले चाहिँ के रमिता मात्रै हेर्ने, यहाँबाट ट्याक्स मात्रै उठाएर लाने, सेन्ट्रल गभर्मेन्टको एगेन्स्टमा भएको हो नि त्यो स्ट्राइक। त्यो कारणले गर्दामा गभर्मेन्टको काम चाहिँ के हो त, सेन्ट्रल गभर्मेन्टको काम आज टी गार्डनबाट ट्याक्स चाहिँ उठाएर लाने, आज टी गार्डनमा चाहिँ केही पनि नदिने, केही पनि दिएको छैन। अनि पिएफ अफिसलाई पनि हाम्रो भनाइ त्यही हो, किन चाहिँ आज मालिकहरूमाथि वारन्ट इस्यु हुँदैन, मालिकलाई किन पक्राउ गर्दैन? पिएफ त अब काटेर पनि नबुझाएको, यो त डरलाग्दो क्राइम हो नि त, यो त ठुलो एउटा होइन क्राइम गर्दैछ नि त मालिकले। किनभने मेरो पैसाबाट 12 रुपियाँ त सैकडा काट्दैछ, उसले 12 रुपियाँ चाहिँ उसको सेयर पनि हालेर 24 रुपियाँ हो नि त सैकडामा हाल्नुपर्ने, तर आज त्यो त हालेको छैन त उसले, उसको त त्यो सेयर हाल्नु त कुरा छैन, उसले 12 रुपियाँ धरे पनि हालेको छैन हाम्रो श्रमिकको काटेको। र यस्तो मालिकहरूलाई पक्राउ गर्नुपर्छ भनेर हामीले डेपुटेसन भोलि हामी पिएफलाई पनि दिन्छौँ अनि टी बोर्डलाई पनि दिन्छौँ। र जुन चाहिँ स्ट्राइकको हाम्रो नैतिक समर्थन छ, हामी भन्नु अरू केही पनि छैन। हाम्रो श्रमिकहरूलाई भोलि जसरी अब जुन प्रकारले अहिलेसम्म काम कुरो ठप्प नगरिदिने कामहरू गरिदिने नै हामी उहाँहरूलाई आह्वान गर्छौँ। किनभने यो स्ट्राइकले हाम्रो श्रमिकहरूकै दुःखेसोलाई बुझेर श्रमिकहरूकोबाट जुन चाहिँ फिडब्याक आयो हामीलाई, जुन चाहिँ युनिट युनिटले हामीलाई जुन चाहिँ रिपोर्ट दियो, त्यो रिपोर्टको आधारमा नै हामीले नैतिक समर्थन छ हाम्रो, तर हामी जुन प्रकारको स्ट्राइक हुनुपर्ने त्यो स्ट्राइकमा हामी जाँदैनौँ।
विशेष गरी आजको जुन अलिकति कन्ट्रोभर्सियल इस्यु होला जस्तो भयो, यसमा अब प्रत्येक श्रमिकले यथार्थमा बुझ्नुपर्ने कुरो चाहिँ के हो भने जोइन्ट फोरमको मञ्चबाट जुन कुरो हामी भन्छौँ त्यो चाहिँ अडिग रहन्छ। अनि मिटिङमा जुन कुरो फैसला हुन्छ त्यही कुरोलाई चाहिँ हामी उद्धृत गरेर अगाडि लान्छौँ। र कुन पार्टीले के भन्यो, आफ्नो आफ्नो पार्टीको आफ्नो आफ्नो इस्यु छ, मेमोरेन्डम छ र उनीहरूले आफ्नो आफ्नो हिसाबले दिन्छ। यसमा जनताले कुनै पनि श्रमिकहरूले नमानिदिने, किनभने जोइन्ट फोरमले भनेको छ यो जुन भारतव्यापी बन्द छ 8 र 9 को बन्दलाई एकदमै ठोस रूपमा नैतिक रूपमा नै समर्थन गरेका छौँ। अनि यो बन्द हामी जबरजस्ती पालन गर, जबरजस्ती बन्द गर्नुपर्छ, यो बन्द गर्नुपर्छ, त्यो बन्द गर्नुपर्छ भनेर भनेको छैनौँ। यो भारतव्यापी बन्द हो र जोइन्ट फोरमको हिलको छवटा पार्टीले हामी विड्रो गर्छौँ भन्दा विड्रो हुँदैन। यो बन्द चाहिँ माथिबाट भएको कुरो हो र यो बन्दलाई हामीले समर्थन गरेको छौँ, किनकि चियाबारीको प्रत्येक समस्या यो यसमा इस्युमा हालिएको छ। त्यसले गर्दाखेरि हामी भन्छौँ यो बन्दलाई प्रत्येक श्रमजीवी जनताले साथ दिएर एकदमै सहायता दिएर पालन गर्नुपर्छ। अनि जुन त्यो गएको साथीहरूले कुनै ऊहरू दियो भन्ने कुरा छ, स्टेटमेन्टहरू के खुलिन्छ के खुलिँदैन त्यो हामी भन्न सक्दैनौँ। तर श्रमिकहरूलाई हामी अझै पनि आह्वान गर्छौँ यो बन्दमा सहभागिता भएर श्रमजीवीको जुन आन्दोलन छ यसलाई सक्सेस गर्नुपर्छ। अनि विशेष गरी जुन हिउँदोको कुरा छ, 105 दिनको कुरा हामीले मागिरहेका छौँ। 105 दिनको क्षतिपूर्ति हामीले बार बार लडाइँ गरिरहेका छौँ। यही 105 दिनको क्षतिपूर्ति मागमा लडाइँ गर्नुको निम्ति नै यो बन्द हो। मिनिमम वेज 18,000 दिनुपर्छ भन्ने यो बन्द हो। अनि 6,000 पेन्सन दिनुपर्छ भन्ने, अनि बेरोजगारीलाई रोजगार दिनुपर्छ, मूल्यवृद्धिमा रोक लाउनुपर्छ भन्ने जस्ता इस्युहरू जुन छ, यो इस्युहरूलाई जोइन्ट फोरमले पूर्णतयाले समर्थन गरेको छ। अनि सबैलाई आह्वान गर्दछ यो बन्दलाई सफलता साथ पूर्ण गरिदिने अनि सबै श्रमिकहरूले यसमा अघि बढाइदिने हामी आह्वान गर्छौँ। यो जोइन्ट फोरमको मञ्चबाट हामी यही भन्न
तपाईँले भन्नुभयो 8 र 9 चाहिँ टी गार्डन मात्रै स्ट्राइक हो कि अरू पनि?
अरू सेक्टर डल्लै इन्डियाभरि बन्द हुँदैछ प्रत्येक सेक्टरको श्रमिकहरूले। यो टी गार्डन मात्रै होइन। आज हामीले टी गार्डन बन्द गर भन्नु सक्दैनौँ, खोल भन्नु सक्दैनौँ। त्यहाँको श्रमिकले जे चाहन्छ त्यही नै गर्नुहोस्, हामी चाहिँ त्यही भन्छौँ।
भनेपछि 8 र 9 बजार गाडीहरू पनि बन्द हो?
त्यो उनीहरूको इच्छा। तर अब अल इन्डिया चाहिँ एउटा जेनरल स्ट्राइक अल इन्डियाले डाकेको छ। त्यो स्ट्राइकमा हामी एउटा मजदुरको हिसाबले सहभागिता जनाउँदछौँ।
तपाईँहरूले अब स्ट्राइकै गर्छु भनेर त तिनीहरूको आफ्नो इच्छा,
आफ्नो इच्छामा छ।
प्रथमतः यो पहिल्यैबाट घोषणा गरेको हाम्रो पार्टीको नीति सिद्धान्त अनुसार हाम्रो पार्टीको अध्यक्षले पहिल्यै घोषणा गर्नुभएको छ कि दार्जिलिङमा अब उपरान्त बन्द राखिने छैन र दार्जिलिङ स्ट्राइक फ्री जोन भनेर उहाँले घोषणा गर्नुभएको छ। र सेकेन्ड, बन्दले समस्याको समाधान हुँदैन, त्यसको प्रमाण हामीसँग पर्याप्तै छ। र 105 दिनको बन्दको चपेटमा अल्पत्रेको पहाडलाई अझ बन्द थपेर हामी दुःख दिन चाहँदैनौँ जनतालाई। र हामी बन्दको पक्षमा छैनौँ। र आगामी 8 र 9 जनवरी जुन चाहिँ भारत बन्द बोलाइएको छ, दार्जिलिङ स्वाभाविक अनि खुल्ला रहनेछ। अनि हामी अपिल पनि गर्छौँ व्यापारीहरूलाई दोकानपाट सधैँ चाहिँ चलाइदिने, खुल्ला राख्ने, अनि चालकवर्गले पनि गाडी घोडाहरू यथावत जस्तो पाराले थियो स्वाभाविक रूपले चलाइदिने हामी आग्रह गर्दछौँ। र 8 र 9 पहाड बन्द रहने छैन, चिया बगानदेखि लिएर सबै खुला हुनेछ, त्यो हामी घोषणा गर्दछौँ।
उहाँहरूको जुन इस्यु छ त्यसमा के छ तपाईँको भन्नु, जुन जेले बन्द राखेको छ?
अनि त्यसमा हामी सहमत छौँ, त्यो श्रमिकहरू जुन चाहिँ मुद्दा छ त्यसमा सहमत छौँ। हामी पनि त्यस लिएर लागि परिरहेका छौँ, आफ्नै तरिकाले लागि परिरहेका छौँ। तर बन्दले त श्रमिकको 2 दिनको रोज काटिन्छ, त हितमा छ त्यो बन्द। अहिले झन् लिन पिरियडमा केही कामै छैन, मालिकलाई फाइदा पुर्याउने बन्द हो त्यो। र बन्दले समस्याको समाधान हुँदैन। हामी चाहन्छौँ श्रमिक वर्गको समस्याको समाधान होस्, तर बन्दले चाहिँ समस्याको समाधान हुँदैन, उल्टा समस्या निम्त्याउँछ अझै झन्।
दार्जिलिङ सिक्किम एकीकरण विषय लिएर आज यहाँको गोर्खा दुःख निवारक सम्मेलन भवनमा गोर्खा राष्ट्रिय कंग्रेसले एक संगोष्ठीको आयोजना गर्यो। बंगालबाट अलग हुनको लागि दार्जिलिङ सिक्किम एकीकरण एकमात्र सजिलो उपाय हो। यसबारे जनतामा जागरुकता ल्याउनको लागि नै पार्टीले आज यो संगोष्ठीको आयोजना गरेको हो।
उद्देश्य त के हुन्थ्यो र आज हाम्रो गोर्खा राष्ट्रिय काङ्ग्रेसको जन्म भएको चाहिँ 15 वर्ष पुरा भएर 16 वर्षमा लाग्यो। र यसै परिप्रेक्ष्यमा चाहिँ हामीले एउटा समस्त पार्टी, पुरा दार्जिलिङको राजनैतिक पार्टी, सङ्घ संस्थाहरूलाई बोलाएर एउटा सेमिनार गरेको। मतलब हाम्रो मुद्दा त दार्जिलिङ सिक्किम एकीकरण हो, तर उहाँहरूको अरूहरूको भन्नु के छ एकीकरणको पक्षमा? अब कति मान्छे त अब गोर्खाल्यान्ड भन्छ, कोही सिक्स सेड्युल भन्दैछ, के भन्दैछ, तर तिनीहरू उहाँहरू कोही त्यस्तो पक्ष बोकेर त आएन। यस कारणले हामी एकीकरणको मुद्दामै सबैलाई सम्झाउँदैछौँ।
त्यसो भने आज तपाईँहरूको यो सेमिनारमा कतिवटा पार्टीलाई बोलाउनु भएको थियो तपाईँहरूले?
पार्टी त खासमा अब बोलाउनु त जम्मै बोलाएको, हामीले गोजमुमोलाई पनि बोलाएको, जिएनएलएफलाई पनि बोलाएको, तर यहाँनिर खासै अहिले बोल्नु त अघिसम्म त मैले गोर्खाली काङ्ग्रेस मात्रै देखेँ र अरू दुई तिनवटा सङ्घ संस्थाहरू छन्।
त्यसो भने यो जो तपाईँले दार्जिलिङ सिक्किम दार्जिलिङ एकीकरणको जो कुरा गर्नुहुँदैछ र आज जो सेमिनार गर्नुभयो र यो विषयमा तपाईँले के कतिको आशा गर्नुभएको छ कि तपाईँहरूको यो मुद्दा जो छ यो विषयमा चाहिँ उहाँहरू माने तपाईँहरूलाई समर्थन गर्छ भन्ने विषय?
हजुर हजुर, हेर्नुहोस्, मान्छे अहिले पनि त्यही छ, कति सिक्किम मान्छ र हो, सिक्किम मान्दैन, चामलिङ मान्दैन, तर हामीले चाहिँ त्यो सब देखेनौँ। अहिलेसम्म हामी आज 15 वर्ष भयो, हामीले कोही यस्तो पार्टी केन्द्रमा चाहिँ कोही यस्तो भनेको छैन कि तिमीलाई गोर्खाल्यान्ड दिन्छु भनेर। उहाँहरूले सबै भन्दैछ गोर्खाल्यान्ड चाहिँ हुँदैन, बरु एकीकरण चाहिँ सम्भव छ। योभन्दा पहिला युपिए गभर्मेन्टको सरकारले त हामीलाई बाकाइदा भनेको कि तिमीहरू पब्लिक म्यान्डेट लिएर आइज कि एकीकरण गरिदिन्छौँ भनेर।
अच्छा दाजु, तपाईँले भनिहाल्नुभयो यो तपाईँहरूको पार्टी गोर्खा राष्ट्रिय यो जो छ तपाईँहरूको यो गठन भएको 15 वर्ष भएन भन्नुभयो र तपाईँहरूले यो आवाज उठाएको पनि मोटामोटी त्यति नै भयो र यत्रो सालसम्म तपाईँहरूको यो जो माग छ, डिमान्ड छ, यो तपाईँहरूको यो मुद्दा छ, यो जनतामा यो भिज्नु नसकेको कारण के लाग्छ तपाईँहरूलाई?
हजुर हजुर, जनतामा पुरा भिजेको छ, जनताले बुझेको छ। हाम्रो एउटा मिसन थियो, यो चाहिँ बताउने हो।
अच्छा
हामी खासमा कुनै पनि हामी कुनै पनि कमान बस्तीमा गएर हाम्रो यहाँ कुनै हामीले सङ्गठन चाहिँ अहिलेसम्म गरेको छैन। हामीले एउटा जनतालाई बताउने उयो मात्रै गरेको छौँ। हामी कुनै यो पार्टी चाहिँ होइन, क्याडर बेस पार्टी होइनौँ।
अच्छा
हामी क्याडर बेस पार्टी होइनौँ, हामी सिक्किम बेस पार्टी हौँ। हामीले जनतालाई यति मात्रै बताउँदैछौँ कि यो भूभाग चाहिँ सिक्किमको हो।
अच्छा दाजु, तपाईँले भनिहाल्नुभयो अघि माने युपिए सरकारको पालामा यो तपाईँहरूलाई म्यान्डेट लिएर आऊ तपाईँहरूलाई दिन्छौँ भन्ने जो तपाईँले खुदै भन्नुभयो अघि, र अब यो यही अब साल यो चुनाव हुँदैछ, लोकसभा चुनाव विषयले अब माने यो माने हुनु जाँदैछ र यो तपाईँहरूको म्यान्डेट देखाउने पार्टी माने समय आयो र यो विषयले के तपाईँहरूले के कस्तो तयारी गर्नुहुँदैछ?
हजुर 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 हो। माइन्डेडको मतलब हामी त जनतामा लिएर जनता त देखाउँदैन। माइन्डेड आजभन्दा पहिला 2014मा पनि हामी भोट लडेकै हौँ, हो, 2014मा पनि लडेको, त्यसको पछि हामीले यो एमएलए इलेक्सन पनि लडेकै हौँ हामी।
अच्छा हजुर हजुर अच्छा
किनकि डेमोक्रेसीमा बुलेटले काम गर्दैन, यो होइन उसले नै ब्यालेटले गर्छ।
हजुर
र हाम्रो म्यान्डेट मेन देखाउने तरिका चाहिँ मतलब यही इलेक्सन नै हो।
इलेक्सन
यसै कारणले हामी यो इलेक्सन लड्छौँ।
यो माने योपालि जो चुनाव हुन जाँदैछ तपाईँले यो पालिको चुनावमा दार्जिलिङ सिटबाट लड्नुहुन्छ कि माने सिक्किमबाट पनि लड्नुहुन्छ कि दार्जिलिङबाट मात्रै लड्नुहुन्छ?
हजुर, लड्छौँ। सिक्किममा हेर्नुहोस्, हामी आजभन्दा पहिला हामीले कोसिस गरेको थियौँ त सिक्किममा पनि के छ भने त्रासी क्या, जस्तो यहाँ दार्जिलिङमा एउटा गुन्डागर्दी भनौँ न, अब सिधै कुरा म भने त्यहाँ पनि सरकारदेखि लुकलुक छ त्यहाँनिरको मान्छे, यहाँको भन्दा त्यहाँको त्रासित छ जनता।
अच्छा अच्छा हजुर
त्यो सत्ताको उसले गर्दा सानो जग्गा छ, त्यस कारणले बरु दार्जिलिङमा त्यति मान्छे उयो छैन, डर बोकेको छैन, तर सिक्किममा जनता छ एकीकरणको पक्षमा, तर उनीहरू खुलेर निस्किनु सक्दैन। यहाँ दार्जिलिङमा पनि छ, तर अब मान्छे त्यति अब निस्किनु सक्दैन।
माने भन्नुको त तपाईँको भन्नुको सिक्किममा डेमोक्रेसी छैन।
हेरौँ, छैन, सिक्किममा डेमोक्रेसी छैन, दार्जिलिङमा पनि डेमोक्रेसी त छैन नै।
अच्छा छैन, डेमोक्रेसी छैन माने के तपाईँले उसो भए दार्जिलिङ पनि उठ्नुहुन्न, सिक्किममा पनि उठ्नुहुन्न चुनाव?
होइन, सिक्किममा उठ्दैनौँ। चाहिएको त हामीलाई मुक्ति त दार्जिलिङको जनतालाई चाहिएको छ। यस कारणले हामी दार्जिलिङमा त पहिला पनि लड्यौँ, हामीले पहिला एमएलए भोटमा पनि 12-15 हजार पाएकै हो।
अच्छा दार्जिलिङबाट उठ्नुहुन्छ।
र यो पालि जनताले कति बुझेछ त्यो।
अच्छा अच्छा
त्यो देखाउनुको लागि चाहिँ हामीलाई इलेक्सन त लड्नै पर्छ।
अच्छा, कि योपालि तपाईँहरू एउटा सिङ्गो पार्टी नै लड्नुहुन्छ कि या अरू पोलिटिकल पार्टीसँग पनि तपाईँले मर्ज गरेर लड्नुहुन्छ?
अरू पोलिटिकल पार्टी होइन, जसले अब इच्छा जताउँछ र यो मुद्दालाई लिन्छ भने हामी किन सबै पार्टी लिन्छौँ नि, यो मुद्दा उठाउने त लिन्छौँ।
भने यो जो यो तपाईँहरूको मुद्दा बुझाउनुलाई र योपालिको चुनावमा एउटा तपाईँहरूको विजयको लागि, तपाईँहरूको यो मुद्दा पार्लियामेन्टमा पुर्याउनुको लागि अरू पोलिटिकल पार्टीसँग यो विषयले तपाईँहरूले केही कुराकानी गर्नुहुन्छ चुनावको लागि, साँठगाँठको लागि?
हेर्नुहोस्, यो मुद्दा दार्जिलिङ सिक्किम एकीकरणको मुद्दा नबुझेको 15 वर्षमा त कोही नहोला। अब सबले बुझेकै छ, तर बुझेर उनीहरू निक्लिएर आयो भने त राम्रो हो।
अच्छा। अच्छा। अच्छा।
अब आएन र अब उनीहरू गर्नु भन्नु त के गर्नु? अघि मैले भनेको थिएँ नि,
अच्छा।
त्यो के को भन्छ पुच्छर चाहिँ अब नाम नलिउँ, 12 वर्षसम्म ढुङ्ग्रोमा हाले पनि कहिले सिधा हुँदैन रे नि।
अच्छा।
त्यसै कारण हामीले चाहिँ 15 वर्ष लिएको।
अच्छा।
त्यो 15 वर्ष किन भन्यो भने चाहिँ 13 वर्ष त पाण्डुले पनि 13 वर्षमा त पाएको थियो नि त होइन, कमसेकम उयो पाएको थियो। जस्तो अहिले सिक्किम मान्दैन भन्दै थियो, पाण्डुलाई पनि त्यो दिएन, दुनियाँभरको मतलब उयो पठाउँदा बल्ल पछि आखिरी लडाइँ गर्नु पाण्डुले पनि 15 वर्षमा पायो। त्यही गरेर भगवान् रामचन्द्रले पनि 14 वर्षमा त आफ्नो उयो पाएको थियो नि, 14 वर्ष वनवास पुरा गरेर। अहिले भगवान् राम र हनुमानको बहुत चर्चा चल्दैछ र जसले यो मुद्दा बुझ्यो त्यसलाई त अब त्यो चाहिँ हनुमानको पुच्छर सम्झिनु पर्यो, ठाडो भयो। त बुझ्दै बुझेन, 12 वर्ष त के 15 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गोको बाङ्गो, त्यसले भोट हामीलाई हाल्दैन।
हजुर, भने तपाईँहरूले यो चुनावको जो कुरा गरिहाल्नुभयो, तपाईँहरू यो चुनावमा जाने कुरा पनि गरिहाल्नुभयो, तपाईँहरूको चुनावी मुद्दा के हुन्छ?
चुनावमा त हाम्रो सिक्किम एकीकरणदेखि अर्को के हाम्रो
सिक्किम एकीकरण त्यो बाहेक अरू केही हो?
हामी जन्मेकै दार्जिलिङ सिक्किम एकीकरण गर्नु।
अच्छा।
हाम्रो बेगर विकल्पको एउटै सङ्कल्प, हाम्रो मुद्दाको मूल मुद्दा चाहिँ हाम्रो बेगर विकल्पको एउटै सङ्कल्प दार्जिलिङ सिक्किम एकीकरण हाम्रो मूल मुद्दा हो।
भन्छु। ममता सरकारमा र आज यो दार्जिलिङ सिक्किम एकीकरण समाउनु पर्यो।
हिमालयन पर्वतारोहण संस्थानले आजदेखि यहाँको तेन्जिङ रक परिसरमा गो ग्रीन क्लिन माउन्टेन नाम दिएर सफाई कार्यक्रमको सुरुवात गर्यो। संस्थानका प्राचार्य क्याप्टेन जय किशनको नेतृत्वमा सुरु भएको यस सफाई कार्यक्रममा लगभग 50 जना प्रशिक्षणार्थीहरूका साथै उनीहरूका प्रशिक्षकहरूले भाग लिएका छन्, जसले यस परिसरमा रहेका मैला कुचेला सफा गरे।
मेरा नाम ग्रुप कैप्टन जयकिशन है और मैं प्रिंसिपल HMI हूँ। जैसा कि आप जानते हैं कि इस समय हम तेंजिंग रॉक पे खड़े हैं, जो कि बहुत ही फेमस ट्रेनिंग एरिया है HMI का। And late Tenzing himself is a legend, जिसका नाम का चर्चा सिर्फ हिंदुस्तान में नहीं पूरे विश्व भर में है। और जो हमारे माउंटेनिंग इंस्टीट्यूट है, वो हम यहाँ माउंटेनिंग के साथ साथ कोशिश कर रहे हैं गो ग्रीन एनवायरनमेंट और क्लीनेस ड्राइव को प्रमोट करने के लिए। अभी आप तेंजिंग रॉक के आसपास ही देखें तो देखें यहाँ पे काफ़ी कचरा पड़ा हुआ है, टूरिस्ट आते हैं, लोकल्स आते हैं, सफाई तरफ ध्यान नहीं देते, कुछ भी जब डाल के चले जाते हैं। और जब हमें यहाँ ट्रेनिंग कराना है तो हमें कम से कम अपने जो माउंटेनियर्स आ रहे हैं, जो ट्रेनीज आ रहे हैं, उन्हें एक अच्छा एनवायरनमेंट देना है और उनको एनवायरनमेंट देने के साथ बाकी एक मैसेज भी कम्युनिकेट करना है सभी के लिए कि we have to get involve, there is no second option. Everywhere we are talking about global warming हो रहा है, पॉल्यूशन हो रहा है, glaciers are melting, health issues आ रहे हैं लोगों के लिए। तो हम कैसे इग्नोर कर सकते हैं आसपास की सफाई को? अगर हमारे आसपास का इलाका, हमारे रहने की जगह, हमारा ट्रेनिंग एरिया ही अगर स्वच्छ नहीं है तो वहाँ से बीमारियाँ फैलेंगी ही फैलेंगी किसी न किसी तरीके से। तो एक ये हमने HMI का पूरे स्टाफ ने सभी ने मिलकर के ट्रेनीज को इन्वॉल्व किया। It is not कि only I am principal standing here, no, it is not me और I, it is we, हम सब मिलके, हमारा स्टाफ मिलके और तो हमारे जो स्टूडेंट्स ट्रेनिंग्स आ रखे हैं नेपाल से, हमारे पास करीब 110 ट्रेनिंग्स आ रखे हैं एडवेंचर कोर्स के लिए। उन्होंने ही प्रोत्साहन अपना जोश दिखाया है इस मुहिम में शामिल होने के लिए। और 110 ट्रेनीज हैं, नेपाल से स्टूडेंट्स आ रखे हैं।
110 जना है।
उन्होंने कहा सर हम भी शामिल होंगे इस ड्राइव के अंदर और कोशिश करेंगे हम बच्चों के माध्यम से, आप सभी के माध्यम से इस तरह के मैसेज कम्युनिकेट करते रहें और साथ में मिलके अच्छा पर्यावरण दे, क्योंकि जैसे जैसे जनरेशन आगे बढ़ती जाएगी we are going to kill our environment, we are spoiling our environment. तो ये सब छोटे छोटे इश्यूज हैं जो हम सब मिलकर एड्रेस।
तो आज तेंजिंग रॉक में क्या और दूसरे जगह भी जहाँ पर आप लोगों का ट्रेनिंग होगा वहाँ पर भी
हाँ बिल्कुल, हम हर जगह जाएंगे, हम कोशिश करेंगे। ये एक अच्छा वायरस, I से वायरस, जो ये अच्छा वायरस है सफाई अभियान का, हम इसको हर जगह शुरू करने की कोशिश करेंगे। हम कोशिश करेंगे कि हम माउंटेनियर्स तो बना ही रहे हैं, लेकिन माउंटेनियर्स बनाए साथ साथ एक अच्छा गुड ह्यूमन बीइंग जो कि अपनी सोसाइटी के लिए, अपने नेबरहुड के लिए, अपने अड़ोस पड़ोस के लिए, आने वाली जनरेशन के लिए और अपने नेशन के लिए अच्छे काम करे, सोसाइटी को कुछ दे करके जाए, कोशिश यही करेंगे हम।
दूसरा ट्रेनिंग जगह कहाँ कहाँ पर है HMI का?
जैसे कि हम टाइगर हिल जाते हैं, ट्रैकिंग करने जाते हैं, तो वहाँ पे हम सफाई अभियान करेंगे। जो चौराहा है वहाँ से कंचनजंगा व्यू पॉइंट है, वहाँ भी हम जाएंगे क्योंकि हमारा PT area वहीं पे आता है। तो जहाँ जहाँ हम ट्रेनिंग करते आएंगे वहाँ सफाई करते आएंगे। और
ये आप लोग संदकफू फालूट इसमें
हाँ, संदकफू में हम जहाँ भी जाते हैं, our one of our motto is that कि leave nothing, only footprints and carry memories with you.
वो बेस कैंप है जो उस
Base camp Kanchenjunga, वहाँ भी हम सफाई करके आते हैं।
आप लोग एक्सपीडिशन भी जाते हैं तो इसमें भी शामिल करेंगे?
हमारे एक्सपीडिशन भी जाते हैं, हर जगह हम जहाँ भी जाते हैं, कोई माउंटेन, जो भी माउंटेन हम सिखाते हैं उस पर सबसे पहली बात सिखाई जाती है अपने पर्यावरण को बचाना, माउंटेन्स को सेव करना, साफ रखना, वहाँ कुछ भी गंदगी छोड़ के नहीं आने का है। क्योंकि जैसे जैसे माउंटेन कोई गंदगी छोड़ेंगे तो वहाँ छोड़ने का मतलब बनता नहीं, वहाँ डिकम्पोज नहीं हो पाता, वो नीचे बह के ग्लेशियर में आएगा, ग्लेशियर में आके नदी में आएगा, नदी में आके पानी हम पीने के लिए आएगा, तो we are polluting. तो उस पोल्यूशन को खत्म करना कहीं ना कहीं शुरुआत करनी पड़ेगी और किसी को शुरुआत करनी पड़ेगी।
तो सब में ट्रेनीज इन्वॉल्व रखेंगे आप लोग अवेयरनेस के लिए?
हाँ जी,
ट्रेनीज भी इन्वॉल्व करेंगे?
ट्रेनीज को इन्वॉल्व करेंगे। Will try to, हम जो टूरिस्ट यहाँ पे आते हैं उनसे अपील करेंगे कि ये आपका इलाका है, जो वहाँ भी आप जाते हैं वहाँ सफाई रखिए। जब आप दार्जिलिंग आके या टाइगर हिल आके या किसी भी टूरिस्ट प्लेस पे आते हैं तो वहाँ से आके अच्छी मेमोरीज लेके आइए, ये नहीं कि उस जगह को गंदा करके जाइए। ठीक है, इसमें लोकल का भी काफ़ी सहयोग चाहिए होगा।
तपाईँको शुभ नाम?
मथुरा राई हो।
तपाईँ यहीँ गाउँकै हुनुहुन्छ?
हजुर, गाउँकै हो। यहाँ हामी काम पनि गर्छौँ।
जस्तो प्रकारले आज त अब एचएमआईबाट साफ सफाइ भइरहेको छ है, तर अब डेली मैलाहरू भइरहे त फेरि यसरी घरिघरि गर्नु सक्दैन होला।
हजुर,
तर अब तपाईँले के ठान्नु भएको छ अब यो सफाइ विषय के के ठान्नु भएको छ?
यो हामीले प्रायः त गर्दै नै आएको छौँ। यहाँनिर प्रायः हामीले गर्दै आएको छौँ, तर हाम्रो नि अब सिजनको टाइममा सबै दोकानहरू कमाइमै उयो भुलिरहेको हुन्छ है। अनि हामीले सफाइ गर्नु अभियानै गरि नै रहेको छौँ, सधैँ गरेर लान्छौँ। तर यो चाहिँ यस्तो थियो कि किनभने हामीलाई कुनै दिन हामीलाई हटाउँछ कि भन्ने डर पनि थियो हामीलाई। कसैले उयो पनि यहाँनिर कसैले नि हेर्थेन, अन्त कसैले नि अडाइ खटाइ गरिदिन्थेन हामीमाथि नि। हामीले आफै मिलेर त गर्थ्यौँ कतिवटा कुरो, र पनि अब धेरै नै अब असुविधा थियो। पहिला पहिला म्युनिसिपलको गाडी नै आउँदैन, अहिले धेरै नै म्युनिसिपलको गाडी आएर बेलुका बेलुका यहाँ दोकानले नै हाल्ने गरेको छ। अन्त हामी गरेर नै लान्छौँ। झन् माथिबाट आइदियो, हामीलाई गर्व छ, अझै हामी राम्रो गरेर लान्छौँ यसलाई सधैँ।
जस्तो प्रकारले यो तल्लो साइड धेरै मैलाहरू देखियो, अब तपाईँले के सोच्नु भएको छ?
हजुर, यसमा चाहिँ तपाईँको यहाँको रकको खालि भुल छैन, किनभने यहाँनिर बाहिरको बिल्डिङहरूको नि बिल्डिङहरूको किरायमा बस्नेहरू पनि आउँछ, त्यहीँ फ्यालिदिन्छ बाहिरबाट। यहाँनिर अब धेरै नै प्रब्लमहरू पनि छ त्यस्तो। हामीले जति सक्दो त गरेर ल्याएको छौँ।
अब आउने दिनहरूमा के सोच्नु भएको छ?
धेरै नै अझै यो यसलाई चाहिँ म एकदम खुसी छु, गर्वित छु। यति गरिदिनु भएको तपाईँ उहाँहरूले एचएमआईबाट सरहरूले गरिदिनु भएको छ, अझै हामी राम्रो गरेर लान्छौँ भन्ने मेरो सोच छ। म नै आफै अगाडि आएर गर्थेँ पहिला पनि, अझै पनि गर्छु, गरेर नै लान्छु यसलाई चाहिँ।
हामीले चाहिँ हरेकजनाले हामी यहाँ फोहोर पार्छौँ होइन। हामीले चाहिँ के सोच्छौँ भन्दा यहाँको गभर्मेन्ट, यहीँको जो पोलिटिक्सतिर लागेको छ नि, we think it is their responsibility to clean everything, तर as we know, citizens are the backbone of the country. So I think it is the duty or responsibility of each and every people living in the surrounding to clean their area, because only a group or a community cannot do everything. So it is time to enhance more campaigns around here. जसरी अहिले हामीले यहाँ we started a campaign HMI बाट, त्यसरी नै each and every week, each and every month यस्तै क्याम्पेन भयो भने त I don't think it'll take long to clean these areas. So त्यसैले I think each and every people should contribute equally सबै ठाउँ सफा राख्नको लागि, because हामी नै यता बस्ने हो and it is our responsibility to clean this for our future generation too, because and we do not just belong to a country, we are the citizens of the entire world. So I think हामी सबैको इक्वल रेस्पोन्सिबिलिटी बन्छ, not just government, not just the politicians or important bodies of a country, but each and every one living in that area to clean that area, which will not just contribute in the development of the country, but in the development of the entire world as a whole. Thank you.
Amway Darjeeling Police Marathon आगामी 12 जनवरीको दिन हुने निश्चित भएको छ। 6 वर्षदेखि लगातार आयोजना हुँदै आएको यस म्याराथनमा देश विदेशका धावकहरूले भाग लिँदै आइरहेका छन्। सुके पोखरी छेउबाट सुरु हुने 21 किलोमिटरको यो हाफ म्याराथन चौरस्तामा पूर्ण हुनेछ।
This is a small press brief regarding our sixth edition of Darjeeling Police Marathon. Same as last year, this year also it is being sponsored by Amway and co-sponsored by Ramada Hotel Group. So, as you all know, this is the sixth edition of Amway Police Marathon in Darjeeling. This is usually organized on the birth anniversary of Swami Vivekananda. This is his 156th birth anniversary. Now, the route, the conventional route, the same route that we are organizing this year also, starting from Sukhiapokhri up to, and it will be finishing up at Chowrasta Mall in Darjeeling. It's a stretch of 21 kilometer, half marathon mainly, and the participation criteria is above 18 years, and those who are above 45 years should produce a medical certificate from any authorized medical practitioner, government medical practitioner. Now, regarding the registration and other things, there is no online registration this time. You have to do offline registration. You can obtain the registration forms from either Dali Police Line or any of the local 11 police stations in Darjeeling district. And those who are coming on 11th, the marathon will be on 12th. Those who are coming on 11th, they can do a spots registration from Dali Police Lines. For those outsiders who are coming on 11th, we'll provide accommodation. The accommodation details will be intimated to them later on. Now, regarding medical checkup, the reporting time will be on 11th, mane 11th January, 400 hours, mane 4 PM in the evening. So they'll have a free medical checkup to assess their medical problems and all. Then, regarding the prize money, similar to last six editions, this year also the first prize will be 1.5 lakhs in male category, 1.5 lakhs in female category. Second prize will be 75,000 and third prize will be 50,000. There will be prizes up to first 10 position both in female as well as male category.
Apart from this, we are having a special prize for only West Bengal police personnel and civic volunteers who are participating. The first prize will be 25,000, the second prize will be 15,000, and the third prize will be 10,000. And all the first 10 police personnel will be awarded. There is no different category, only one category, police personnel. Apart from this, we are having special prize for the locals, that is for Darjeeling people. The first Darjeeling, the first person from Darjeeling who finishes the marathon will be given 25,000. The first three positions will be given cash awards, similar to this, like 25,000, 15,000 and 10,000. Okay. Now, regarding our chief guest, like this time we are having the chief guest, Olympian Jinson Johnson. He is a famous athlete. He is the national record holder in 1500 meters. Recently, last year only, he had won a gold medal in Asian Games in Indonesia. And the other chief guest, other guest of honor is Swasmita Khadka. She is a famous Nepali actress. She has featured in Kutumba Kundu, the famous song 2 Rupiah movie. So these are our chief guests for the event. Now, this is a brief about the marathon. Now, you guys have any questions? I can.
आपके
Last year we had close to 2,000 from all over the country. We had few participants from foreign countries also. This time we are expecting close to 3,000 participants, and even by now also we have already had inquiries from Kenya and Nigeria. Those are like regular marathon runners. So we are expecting anywhere close between maybe 3,000 to 4,000 participants.
Why did you stop this online registration? It would have been easier for them, no, to register.
Yeah, like this year we tried it, but like due to time constraints, we are not able to do it because of the cash payment we have to tie up with you know. No, like this year we are only having just one category, 21 kilometers. And added to that, we are also trying to promote some of our social messages, that is mainly against drugs and drugs, because Darjeeling town, we do have some drug issues. So one is that, and the other is obviously Safe Drive, Save Life campaign that will be also included in this, along with, we'll be giving publicity for that campaign along with this marathon. The marathon will start at 800 0800 hours from Sukhia. That is the starting time. The finishing time, like last year, 2 hours 10 minutes was the first place guy finished it in 2 hours 10 minutes, I guess.
कौन कौन देश आ रहा है आपने बोला था इस बार?
We have got inquiries from Kenya, Nigeria, mainly, Ethiopia,
Kenya, Nigeria, Ethiopia and others country, I think.
Other countries.
अच्छा, और चौरास्ता में और क्या प्रोग्राम हो सकते हैं ये इसके
We'll have some, as part of the closing ceremony, we'll be having some cultural events, mainly local cultural events, and some performance by celebrity guests or something like that.
तो इस बार आपने आशा कर रहे हैं 3000 आदमी पार्टिसिपेट करेंगे।
More than 3,000.